हामीलाई भेट्न लागि यसरी भाउजू, छिना, नातिनीहरू, नाति आउनुभएको छ। म तपाईँहरूलाई देखाउँदैछु है।
त्यो उयो ब्याकबोनको त्यो उयो भएर पनि जन्डिसको सरेको।
यहाँ हेर्नुहोस् है दर्शकवृन्द, तपाईँहरूले यहाँ हाम्रो छिना, यहाँ सेत नाति, यहाँ नातिनी बिमला, यहाँनिर मेजिन नातिनी, यहाँ भाउजू, यहाँ उहाँहरू नाम्चीबाट हिँडेको, पाबुङ नाम्चीबाट झन्डै 8 बजी हिँडेको र अहिले 12 बजिसकेको छ।
ए हो त है। ल त म यसो उयो हेर्दैछु कि साफा छ।
खाना खानु हुँदै
पालङबाट आएर पनि भएको खाँदैछु
बिमारी हेर्न आएको अरे, बिमारी हेर्न आएको अरे। दसैँ पनि हेर्नुहोस् है, खाना चाहिँ मेरो यस्तो छ अहिले।
बेसी पनि पाएको भए
खाना कस्तो छ भाइ?
योपालि भेटेको छैन नि। ए हो, अस्ति औँलीले अलिकति गरेर पठाइदियो हो, त्यो मात्रै हो।
नाति, आज कसरी सल्लाह भएर यता आउनुभयो?
यहाँ राख्छ तपाईँकोमा। यो चाहिँ हाम्रो बिमला आन्टीले प्लान गर्नुभएको थियो कि यस्तो माथि कोपा बिमार हुनुहुँदैछ जाउँ न भने कि, अन्त चाहिँ हामी आएको। त्यसमा चाहिँ हाम्रो चन्द्र आन्टी पनि एड भइगयो पतमा तुम्मा हो। हामी सल्लाह चाहिँ बिमला आन्टी, म र मेची नाना चाहिँ गरेको थियो। तपाईँ बिसन्चो समय अस्ति मैले तपाईँलाई फोन गरेको थिएँ नि, तपाईँ सेवा जानुहुँदैछ भन्यो। अन्त त्यो दिन त भेट्दैन, खासै त्यो दिनै आउने प्लान थियो हाम्रो। आज चाहिँ फेरि आयौँ तपाईँलाई भेट्नु।
होइन, नाति आउँछ भने चाहिँ मलाई चाहिँ बिहानमा थाहा भएको नि।
खासमा चाहिँ
को आउँदैछ गाडी लिएर भन्छ, अन्त सेत नाति आउँदैछ भन्छ।
हजुर हजुर
अन्त भएर त अन्त त्यो चाहिँ प्लान भए त अलिअलि यसो भिडियो गर्नु हुन्थ्यो, तर अब बिसन्चो पनि छ।
भिडियो गरेर तपाईँ बिसन्चो हुनुहुन्छ नि त, कसरी गर्ने अन्त फेरि भिडियो मिलेन नि त। के छ नेक्स्ट टाइम गरौँ न त अन्त।
अचानक नेक्स्ट टाइम गरौँ न है।
हजुर
ल, एकदम धन्यवाद छ।
भइहाल्छ।
आफ्ना मान्छे भनेको चाहिँ
हजुर त्यो आफ्नो मान्छे हुँदा त त्यही त हो।
बिमार हुँदा थाहा पाउँदो रहेछ है।
हजुर आफ्नो मान्छे नि हो नि, आफ्नो मान्छे भनेको त
नाम्चीबाट पाबुङबाट सम्झेर आएकोमा धन्यवाद छ। अन्त नातिको आजकल के हो तपाईँको, के छ फेसबुक पेजको विषयमा?
केही छैन।
फलोवर्स निकै बढेको सुनेको थिएँ त,
फलोवर्स चाहिँ छ तर भिडियोहरू चाहिँ हालेको छैन मैले, अलिक समय पाएको छुइनँ भिडियो गर्नु।
कहिले खोलेको भयो?
मेरो यो खोलेको त यस्तै 5-6 मन्थ भयो, त्योभन्दा बेसी भएको छैन।
अन्त 6 महिनामा 10,000 फलोवर्स हुनु भनेको त खतरा हो नि।
हजुर त्यो चाहिँ चल्दैछ, फलोवर्स चाहिँ बढ्यो तर भिडियो त हाल्दा हालेको छैन मैले।
दर्शकवृन्द, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, SETH Seth Rai छ, SETH Seth Rai छ, त्यहाँ गएर तपाईँले फेसबुक पेजमा गएर तपाईँले हाम्रो प्यारो नातिको फलो गरिदिनुहोस्। र नाति र म चाहिँ एउटै सन्तान हो, हामी चाहिँ राई हो। र के राई भने चामलिङ राई हो। के चामलिङ भन्दा चाहिँ पदेर छ चामलिङ, हामी चाहिँ पदेर चामलिङ।
पतेर चामलिङ
लस
धेरै वर्ष बादमा प्रभु यहाँहरू सबै मिलेर फेरि पनि प्रभु यो सानो प्रार्थना तपाईँको चरणमा राख्दछु। यस परिवारमा हामीलाई आउने मनहरू दिनुभयो, समयहरू जुटाइदिनु भयो। यहाँहरूलाई पनि प्रभु तपाईँले मन दिनुभयो अनि हामीलाई यहाँले आफ्नो ढोका रुमहरू खोलेर प्रभु असल प्रकारले स्वागतहरू जनाए, केही भोजनहरू हाम्रो लागि तयार बनाई पकाए। बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँहरूको साथमा तपाईँ रहनुहोस्। जुन आफ्नो आफ्नो जिम्मेवारी छ यो छोराछोरीको, मण्डलीप्रति, परिवारप्रति, आफ्नो हरेक गाउँ समाजप्रतिको धेरै जिम्मेवारीमा प्रभु तपाईँले सहायता।
यो चाहिँ हाम्रो आजको टिमसँग सेल्फी है, with video selfie.
With selfie.
Case चिलायो।
Done.
बाटो अप्ठ्यारो छ।
आज गेस्टहरू चाहिँ फर्किरहेको छ।
हामी चाहिँ फर्क्यौँ।
मेवा है, मेवा पुरा फलेको छ। भिडियो चाहिँ के राम्रो लाग्छ तपाईँलाई?
भिडियो कविताहरू
कविताहरू। ल ल, मेरो चाहिँ यहाँ छिना चाहिँ मेरो टप फ्यान है मेरो भ्लगको, अरू भिडियोको।
मनपर्छ मलाई। मेरो प्यारो भजै कान्छा भाइको हो, भजाइ हो नि त, हेर्छु नि म।
यहाँ गइरहनु भएको छ नि हाम्रो नाति, उहाँ पनि एउटा डरलाग्दो आर्टिस्ट है, आर्टिस्ट क्याप्टेन।
अलिक बिस्तारै बिस्तारै त्यहाँ चाहिँ उयो हुन्छ है, यहाँ अलिक बिस्तारै, बिस्तारै। अहिले कति बज्यो?
ए
टक्कै 3:02 भनेपछि तपाईँ 3, 4, 5, 5:30 पुग्छ।
3-2 भएछ। अलिक टाइम लाग्छ होला, माथि हस्पिटल पनि निस्किनु कि।
ए 6 बजी ल पुगेर कल गर्नु ल।
ए ल बेसी।
ल हवस् त, ल जय मसी, जय मसी, सेफ जर्नी हुन्छ। आन्टी भाउजू नातिनी नातिहरूलाई म चाहिँ बिमार म छुइनँ, जाति भइसकेको छु, अहिले रेस्टमा छु। भोलिदेखि चाहिँ थेरापी गरिरहेको छु। तर भए पनि यसरी पाबुङबाट आफ्नो मान्छे बिमार छ सम्झेर आउनुभएको थियो, फेरि पनि म एकदमै आभारी छु, एकदमै धन्यवादी छु। Thank you तपाईँहरूको भिजिटलाई। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ जिन्दगी जिन्दाबाद।